Hello guys, what's up, welcome to next video है त। अनि आज यसो तपाईँहरू गेस गर्न सक्नुभयो होला होइन, म चाहिँ आज खोला आएको छु जाल दास्न होइन गाइस। तर आज एउटा कुरा चाहिँ होइन, यो कसले चाहिँ यसमा पुरा त्यो मेतासिड भन्छन् नि होइन, पाउडर के, त्यो हालिदिएर चाहिँ गाइस एकदम यति धेरै माछाहरू मरेका छन् होइन। यो चाहिँ अलि नगर्नुपर्ने हो होइन, गरिसकेछ है। अलिकति जाल चाहिँ दास्न आइएछ है। अब त्यो औषधि हाल्यो हुनाले भोलि माछा चाहिँ अब मरेर अलिक नपर्न सक्छन् होइन। Let's see भोलि कति पर्छन् गाइस। ओके गाइस, अब म जाल दास्न गएको छु, त्यही हो लास्टसम्म भिडियो हेरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला। Thank you guys. अहिले चाहिँ म अझै जाल दास्दै हिँडिरहेको छु गाइस। यस्तो छ है त हाम्रो खोला, माछाहरू कति पर्छ होइन। Let's see. एउटा त्यहाँनिर दास्छु म होइन, यहाँनिर पनि दास्छु होला साइड गाइस है। त यो you can see the area, खतरा छ है त एरिया चाहिँ गाइस। ओके गाइस, अब जालहरू त दाइयो होइन, अब रात पनि पर्न आँटिसक्यो, अब घरतिर गइन्छ है। अनि अब भोलि बिहानको भिडियो पनि राख्छु गाइस म होइन, कति माछा पर्छ। Keep watching guys, keep supporting, keep loving. Morning guys, आज चाहिँ म जाल उतार्न आइसकेको छु होइन। म हिजो पनि भनिसकेँ है, यसमा चाहिँ अलिकति आज चाहिँ कति पर्छ पर्दैन है, let's see. Okay guys, कति पर्छ के के गर्छ है, let's see. Okay guys होइन, अहिलेसम्म दुई तिनवटा जाल उतारिसक्यो है, एउटा माछा पनि परिरहेको छैन। यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यस्तो अवस्था छ कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यति धेरै माछाहरू मरेछ होइन औषधिहरू हालेर। यो काम चाहिँ नगर्नुपर्ने हो होइन। यस्तो हेर्नु न त्यहाँ साना साना माछाहरू पुरा यसरी मरेका छन् के गाइस है। यस्तो अवस्था चाहिँ नगराउनु पर्ने, अब कसले बनायो है, अबदेखि चाहिँ नगराउनु भनेर अनुरोध गर्छु है। त्यही पनि हेरौँ गाइस, अब आज चाहिँ अलि औषधि, हिजो औषधि हालेको रहेछन् होइन। म चाहिँ ठ्याक्कै जाल दास्ने भनेर आएपछि दास्नै पऱ्यो होइन, दासेको थिएँ, पर्छ पर्दैन है त गाइस। पनि खाली छ कि यस्तो अवस्था छ गाइस, यति धेरै जालहरू उतार्यो होइन, एउटा पनि पर्दैन के। यो हुन त अब यस्तो हो, कतिपयले फेरि भन्लान् होइन, अब उनीहरूले जाल दासेर खान्छन् है भन्लान्, तर यस्तो हो नि त, हामीले जाल दास्दाखेरि केही माछा मात्रै मर्छन् होइन, तर यो त अब त्यस्तो गैर कानुनी होइन नि त। तर यो पुरै खोलामै बगाउने काम भएछ कि गाइस होइन, खोलामै पुरा औषधि बगाउने काम भएछ। त्यसले गर्दा सानादेखि लिएर सबै माछाहरू चाहिँ नि असर गरेको के। अब ठुला माछा त गर्ने नै भयो होइन, स्पेसल्ली यसले चाहिँ साना खाली माछा के भुराहरूलाई असर गर्छ है। त्यसले गर्दा त अनि यो त सखाप भइहाल्छ नि खोला त यार। अब अलिकति नयाँ तरिकाले जानुपर्ने देखियो। हामी स्थानीय अलिकति यो खोलाको आसपासको मान्छेले चाहिँ अलि अलि ध्यान दिनुपर्ने देखियो गाइस होइन। त्यही हो, अब माछा परे पनि नपरे पनि है, आइयो के र होइन। Let's see, अहिलेसम्म त परेको छैन होइन, अझै पर्दैन होला जस्तो लागिरहेको छ आज चाहिँ मलाई है। यहाँ पनि दासेको छ होइन एउटा जाल, सायद माछा छैन होला कि यसमा पनि। ए मैले भने नि त गाइस, यस्तो चाहिँ नगर्नु पर्ने हो कि। अब यसको मतलब त के हो भनेपछि माछाहरू सब सत्यानाश भइसक्यो कि, साना माछादेखि लिएर ठुला माछा सब सत्यानाश भइसक्यो है। त्यसै गाना भन्ने हुन्छ होइन हाम्रो गाउँघरतिर, गाना पनि पुरै सत्यानाश भइसक्यो। यति धेरै चाहिँ युज नगर्नुपर्ने है। त्यही हो गाइस, अब गर्न के सकिन्छ र होइन। हेर्नु है गाइस चाहिँ औषधि हाल्नु नटी चाहिँ यति साना साना माछाहरू पनि होइन यस्तो भएछन् कि। ए अनि यता म तपाईँलाई देखाउँछु होइन, साना साना माछाहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यति साना साना माछा पनि मर्छन् कि, अनि कहाँदेखि हुन्छ त यार। यस्तो छ है त अवस्था गाइस, यति साना माछाहरू पनि। अनि यहाँ देख्न सक्नुहुन्छ है खोलामा, यो तपाईँहरू देख्न सक्नुहुन्छ होला होइन। यसरी यति धेरै माछाहरू मरेका छन्, यति साना साना, अनि त्यहाँ हेर्न सक्नुहुन्छ है। यस्तो छ अवस्था गाइस। यो त अब माछा खाने एक दिन खानलाई त गरे होइन, तर यसले त दिगो असर गर्छ नि त खोलालाई, जैविक विविधता पनि खलबलिने भयो है।
जलीय अब पारिस्थितिक प्रणालीहरू पनि त अब एकदम असर गर्ने भयो नि त यसले त। सबै सानादेखि लिएर ठुला सबै मरेपछि त खोलामा अनि पारिस्थितिक प्रणाली त बिग्रिहाल्छ नि होइन। अब के हो खै। साथीहरू होइन, हेर्न सक्नुहुन्छ यतिका धेरै जालहरू दासेको है, एउटा पनि परेको छैन होइन। अब लास्ट जाल यहाँनिर छ है, यसमा पनि लगभग लगभग परेकै छैन होला। कारण त तपाईँहरूलाई मैले अगाडिदेखि नै भनिसकेँ है। के गर्ने त होइन, आउँछन् है बगाउँछन्, हेर्नु न है होइन, एउटा पनि परेको छैन कि आज, एउटा पनि लगभग 15-20वटा भन्दा बढी जालमा एउटा पनि परेन। यसको मतलब अब तपाईँहरू आफै बुझ्नुहोस् कि अब हामी चाहिँ होइन अलिकति दुःखै गर्न आइयो है, दुःख गरिन्छ है, साँझ दासिन्छ बिहान उतारिन्छ होइन, त्यो पनि हो। अनि प्लस चाहिँ मान्छेले अलिकति दाउराहरू पनि ढल्काउँछन् होइन, त्यसरी दुःख चाहिँ गर्छन्। तर यो के भइदियो भनेपछि धेरै पनि लैजान्नन् क्या, अब यसै दुई तिन दुई चार किलो 5-6 किलो लैजालान् होइन, तर त्यसले त के गर्ने भयो, एउटा दिगो असर गर्ने भयो नि त गाइज होइन। त्यही भएर अबदेखि चाहिँ अलिकति स्थानीय तहसँग पनि समन्वय गरेर यो चाहिँ अलि रोक्नुपर्ने जस्तो देखियो। यो फाइन गरेर हुन्छ कि अथवा गाउँघरकै मान्छेहरू होइन, उजुरी हाल्न त मिलेन, तर अब ठ्याक्कै अब प्रमाण पनि हुँदैन नि त होइन, त्यो पनि गर्न चाहिँ गरिन्न फेरि है, त्यस्तो चाहिँ अब उजुरी हाल्ने है त्यस्तो नराम्रो चाहिँ गरिन्न, तर अलिकति आफै अलिकति सचेत हुनु होला होइन। अबदेखि चाहिँ यस्तो गर्नुहुन्न भन्ने चाहिँ मनमा भावना राख्नु होला। त्यही हो गाइस। अब आफै पनि अनुमान गर्न सक्नुहुन्छ 20-25वटा जालमा एउटा पनि माछा नपर्ने भनेपछि, र अगाडितिर मैले तपाईँहरूलाई स्थिति अवस्था पनि देखाइसकेको छु नि त होइन, कति साना साना माछा गानाहरू मरेका छन् होइन। त्यो भएपछि त एकदम लङ टर्म असर गर्ने भयो नि त यो खोलालाई होइन। यस्तो खोलैमा चाहिँ यति धेरै चाहिँ यति असर गर्ने तरिकाले चाहिँ नराख्नु पर्ने। त्यही हो गाइस। अब आजको फिसिङ भ्लग भनेर आइएको थियो, तर अलिकति फिसिङ भ्लग चाहिँ थोरै चेन्ज भएर चाहिँ यो औषधि हालेको तर्फ गयो है। त्यही हो गाइस, अहिलेसम्म हेरिदिनु भयो, thank you for watching है। अनि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू नि यस्तो काम गर्न गइराख्नु भएको छ भने चाहिँ प्लिज नगर्नु होला भनेर म चाहिँ रिक्वेस्ट गर्छु है। त्यही हो, see you next video. Subscribe गर्नु होला, लाइक कमेन्ट गर्नु होला। Thank you.